अब सर यो देवानगञ्जको धार्मिक दङ्गाको सन्दर्भ अनि अर्को त्यो सँगसँगै आप्रवासी, अवैध आप्रवासीहरूको नेपाल प्रवेश किन यत्रो ठुलो आकर्षण, नेपालमा केही छैन भनेर नेपालीहरू विदेश भाग्ने, विदेशीहरू नेपालमा सबै चिज छ भनेर स्वर्ग ठान्दै नेपाल प्रवेश गर्ने, कसैले शरणार्थीको पहिचान बनाएर, कसैले चाहिँ भोलि शरणार्थीको पहिचान पाइएला भन्ने लालसा होला या विविध कारणले यो आउने ट्रेन्ड र त्यसको उपजमा चाहिँ अब यो धार्मिक दङ्गा भयो भन्ने पनि कहीँ कतै विश्लेषण छ। सबभन्दा पहिले यो आरएसएस भन्ने को बारेमा बताइदिनुहोस् न, तपाईँको एउटा गहिरो अध्ययनको
होइन, म यो होइन, यो धेरै अध्ययन गरेको छैन मैले।
सार।
यो राष्ट्रिय स्वयंसेवा सङ्घ हो, यो भारतमा अहिले छ नि त, बीजेपीका जति पनि क्याडर्सहरू छन् त्यहीँबाट जन्मेका हुन् यिनीहरू होइन, चाहे त्यो मोदी होलान्, चाहे त्यो के भन्छ अटल बिहारी वाजपेयी, जम्मै आरएसएसकै क्याडर हुन् तिनीहरू होइन।
अमित शाह होलान्।
र जुन धार्मिक इस्युमा हामीले हेर्ने भनेपछि काहीँ न काहीँ असर चाहिँ नेपालमा पऱ्यो कि त्यसले गर्दा। जय श्रीराम त हाम्रो नारा होइन नि त, हाम्रो नारा हो भन्नुहोस् त, जय श्रीराम नारै होइन हाम्रो होइन, त्यसको असर परेको छ। र मान्छेहरूले अस्ति जुन दङ्गा भयो त्यसलाई काहीँ न काहीँ आरएसएससँग जोडे। मलाई लाग्दैन यो दङ्गा गराउनमा आरएसएसको इन्भल्भमेन्ट छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो रिडिङमा छैन त्यो, या भारतका सङ्घ सङ्गठनहरू यो इस्युलाई उचाल्नमा छैनन्, होइन।
हामी यसबारेमा जाउँला।
सबभन्दा
आरएसएसको वैधता या यसको सङ्गठनको चाहिँ एउटा व्यापकताको सन्दर्भमा
होइन, आरएसएसले आफै लुकाउँदैन कि। आरएसएसको तपाईँ वेबसाइटमा गएर हेर्ने भने न्युयोर्कमा अफिस छ यिनीहरूको, नेपालमा छ, बङ्गलादेशमा छ, बेलायतमा छ, थाइल्यान्डमा छ, म्यानमारमा छ, जापानमा छ। यिनको उपस्थिति त दुनियाँभरि छ नि त आरएसएसको त। यिनले त त्यो लुकाउँदै लुकाउँदै नेपालमा त्यो मलाई थाहा छैन, यो कति सङ्घ सङ्गठन नम्बर कति छ के छ मलाई थाहा छैन होइन।
कति हजार होला यिनीहरूको युनिट,
यिनीहरूको काम के हो भनेपछि जुन हिन्दू धर्म जुन तपाईँको छरेर बसेको थियो नि, यसलाई चाहिँ एक ठाउँमा ल्याइदिने हो नि त। जुन किसिमले मुस्लिमहरूको तपाईँले हेर्नुहोला इन्टिग्रेट गरेको छ मुस्लिम धर्महरू, हुन त त्यहाँ पनि विभिन्न सेक्टहरू छन्, आफ्नो ठाउँमा छ त्यो, तर हिन्दूभन्दा पनि सनातनीहरूलाई चाहिँ एक ठाउँमा लिएर आइदिने यिनीहरूको काहीँ न काहीँ उद्देश्य त्यो देखिन्छ।
त्यसको कमान्ड भारतले लिने
अब कमान्ड भारतले लिने कि कुनै सङ्घ सङ्गठनले लिने आफ्नो ठाउँमा छ। तर यो समस्या के भइदियो भनेपछि जब राजनीतिक र धर्म अलग हुन्छ तबसम्म सब ठिक चल्छ होइन। र बीजेपी भारतमा आएपछि मैले के फिल गरेँ भने तपाईँको राजनीतिक र धर्म मिस्यो कि एक ठाउँमा आएर, र त्यसको काहीँ न काहीँ असर नेपालमा पनि आएको हो होइन, र असर आएको हो नेपालमा काहीँ न काहीँ असर त हामीले पारिबाट आएको छ नि त। जुन यो हामी नाराहरू सुन्छौँ, जुन किसिमको सङ्घ सङ्गठन सुन्छौँ, जम्मै असर चाहिँ पारीको हो यो। र अस्तिको जुन यो के भन्छ यो विराटनगर जुन इस्यु भयो, मान्छेहरूले धार्मिक सुनसरीको जुन भयो, मान्छेहरूले धार्मिक भने मलाई चाहिँ धार्मिक लागेन त्यो।
सुनसरी,
त्यहाँ धार्मिक सङ्घ सङ्गठन थियो होला, इन्भल्भमेन्ट थियो होला, लागेको थियो होला, त्यो चाहिँ राजनीतिक हो कि जस्तो लाग्यो मलाई के, त्यो राजनीतिक जस्तो लाग्यो मलाई होइन। राजनीतिक होइन, राजनीतिक हो तपाईँको, किनकि सरकारकै हामीले हेरौँ, सरकारको रवैया हेर्दाखेरि पनि जब दङ्गा हुँदाखेरि 5-6 दिन त सरकारलाई चासै भएन क्या यहाँ।
त्यो कारण कुनै एङ्गल?
जब स्केलेट भयो, जब फैलियो, त्यो पछि मात्रै सरकारको चासो भयो। र सुरुको फेजमा पनि के भएको छ भनेपछि मन्त्रीका पिएहरू गएका छन् त्यहाँ जहाज लिएर आर्मीको भाडामा होइन, र ड्रोन उडाएर हेरिरहेको छन्। ड्रोन उडाएर किन हेरिरहेको छन् उनीहरूले त्यो कुरा पनि बुझेन होइन। र अर्को व्यक्तिहरूले धेरै शङ्का के गर्यो भनेपछि गृहमन्त्री योभन्दा पहिला गएर नाका नाकामा घुमेका थिए, किन घुमेका थिए उनी नाका नाकामा, त्यसबाट पनि शङ्का गरे। यो सिम्पली अब भोलिको दिन त्यो सही हो गलत हो, भोलिको दिन त्यो प्रुभ होला। अब यो जुन यो छ नि इस्यु, यसलाई चाहिँ अहिलेको पोलिटिकल पार्टीले क्यास गर्न खोजेको हो कि भन्ने तपाईँले शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ कि क्यास गर्न खोजेको भने तपाईँ शङ्का गर्ने ठाउँ चाहिँ छ। अब सही हो होइन आफ्नो ठाउँमा छ।
अनि सर एउटा प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकार गोप्य रूपमा इतिहासमा कहिल्यै यस प्रकारका चाहिँ दृश्यहरू देखिँदैन, देखियो भने पनि अप्रिय ठानिन्छ। कुमार बेन गोप्य रूपमा भारतीय चाहिँ सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गर्न जान्छन् भन्ने कुरा आयो र खण्डन नगरेको कुराले त्यो पुष्टि पनि गरेको छ, आजसम्म उनीहरूले स्वीकारिरहेको अवस्था छ। र त्यस पछाडि तराईको त्यो घटना पनि सिर्जना भएको कुरालाई पनि कहीँ कतै जोडिन्छ। अर्को भनेको त्यहाँ साम्प्रदायिक दङ्गा मुठभेडमा एक अर्कामाथि भएको आक्रमणबाट मरेका व्यक्तिको सङ्ख्या छैन भन्ने कुरा पनि आएको छ। फेरि ती मरे चाहिँ कसरी मार्ने को भन्ने कुरा पनि अलिकति विशेष रूपमा हेरिन्छ। यसमा केही छ यहाँको विशेष?
होइन, यसमा त मेरो क्लियर छ, यसमा त क्लियर छ। म चाहिँ एकदम क्लियर किन छु भनेपछि अब हेर्नुहोस् है, अब आरएसएसले गराएको, भारतले गराएको त्यो चाहिँ म मान्नेवाला छैन, त्यो मान्नेवाला छैन त्यो कुरा। आरएसएसले गराएकै हो भन्ने यदि कसैले भन्छ म मान्नेवाला पनि छैन, र धेरै जस्तोले त्यो होइन पनि भन्ने कुरा करिब करिब इस्टाब्लिस पनि भइसकेको छ होइन।
र नेपाल प्रहरीले जहिले पनि भिड नियन्त्रण गर्ने क्रममा क्षति जहिले पनि भएको छ, नेपाल प्रहरीले जिम्मा लिएको छ जहिले पनि, कहिले नाइ भनेको छ तपाईँले हेर्नुहोस्, कहिले पनि भनेको छ नाइ। इभन 19 जना के भन्छ त्यो संसदबाट गोली फायर हुँदाखेरि पनि नेताहरूले के भने बाहिरबाट गोली चल्यो भन्ने कुराहरू गरे। तर नेपाल प्रहरीले त्यो कुरा हामीले गोली हाम्रो गोलीले मान्छे मरेका होइनन् भने नेपाल प्रहरीले कहिले पनि भनेन त्यो कुरा। नेताहरूले भने त्यो केपी ओली समेतले भने बाहिरबाट गोली चलेको भन्ने कुरा। तर नेपाल प्रहरीले पहिलोपटक मैले सुने भनेको के सुने भनेपछि के भन्छ सिराहाको गोली हामीले चलाएको होइन है, कप्तानगञ्जको गोली हामीले चलाएको होइन है, नेपाल प्रहरीले भन्यो त्यो कुरा पहिलोपटक आयो त्यो कुरा के होइन। यो एउटा कुरा मैले पहिलादेखि भन्दै आएको के भनेपछि कुनै पनि एउटा भिड नियन्त्रण गर्ने क्रममा जब हतियार दिएर सुरक्षा निकाय पठाउँछ, दुईवटा तिनवटा कमान्डमा अलग अलग सुरक्षा निकाय जान्छन् भनेपछि त्यो चाहिँ एउटा डरलाग्दो अवस्था हो कि त्यहाँ चाहिँ सिङ्गल कमान्ड हुनुपर्छ कि त्यहाँ सिङ्गल कमान्ड नहुँदाखेरि समस्या के हुन्छ भनेपछि कुनै ठाउँमा हामीले के देख्यौँ, पुलिस र एपिएफ छ, आफ्नो आफ्नो कमान्डर छ, आफ्नो आफ्नो टोलीहरू गइरहेछन्, आफ्नो बुझाइ छ, आफ्नो युनिफाइड होइन नि यो त।
त्यो युनिफाइड छैन त्यहाँ।
समन्वय भइरहेछ भने कहाँबाट समन्वय हुन्छ? बन्दुक बोकेको दुईवटा निकायको बिचमा समन्वयले कहीँ काम हुन्छ भन्नुहोस् त? एउटा नियन्त्रण कहीँ हुन्छ? समन्वयले नियन्त्रणै हुँदैन, त्यहाँ एउटा कमान्ड हुनुपर्छ कि। र अर्को ठाउँमा के छ, आर्मी पनि थपेको छ त्यहाँ, त्यो पनि आफ्नै कमान्डमा छ, त्यो फेरि पुलिसको आफ्नै कमान्ड छ, उसको आफ्नै कमान्ड छ। यस्तोमा के हुन्छ भनेपछि जस्तै अब यहीँको कुरा गरौँ हामीहरू, तपाईँको संसदको कुरा, भवनको कुरा गरौँ, एपिएफ खटेको छ, पुलिस खटेको छ, एपिएफले कति, एपिएफबाट कुनै क्याजुअलिटी भएको भएन कसैले कुरै गर्दैन त्यो, एपिएफबाट कति गोली चलेको कसैले कुरै गर्दैन त्यो, होइन। जम्मै कुरा कहाँ आउँछ भनेपछि नेपाल प्रहरीको टाउकोमा आएको छ नि कुरा। अब मैले भन्न खोजेको के भनेपछि त्यो अवस्थामा दुईवटा सुरक्षा निकाय खटेका छ, दुइटैबाट गोली फायर भएको छ भनेपछि क्षति हुने सम्भावना दुइटैबाट हुन्छ नि त, त्यो पनि अलग अलग कमान्डमा। जिम्मेवारी कसलाई तपाईँले टाउकोमा हालिराख्नु भएको छ? नेपाल प्रहरीलाई, होइन। र जुन हतियार बोकेर गएको अर्को टोली छ त्योसँग तपाईँले प्रश्न गर्नुहुन्न, त्यो चाहिँ डरलाग्दो अवस्था हो कि। यो मैले यो हामीहरू इभन प्रहरीमा हुँदाखेरि पनि कुरा गर्थ्यौँ, यो अलग अलग कमान्डमा तपाईँको खडा हुँदाखेरि समस्या हो कि।
यो कप्तानगञ्जमा गोली हामीले चलाएको होइन लगायतका अन्य सिरा लगायतका सन्दर्भमा प्रहरीको अभिव्यक्ति आउनुको पछाडि त्यो गोली कसको सङ्केत हुन सक्छ?
मलाई थाहा छैन, त्यहाँ त तिनवटा सुरक्षा निकाय खटेछन्, कोही न कोही सुरक्षा निकायबाट चलेकै छ नि त गोली।
त्योभन्दा बाहिर हुन सक्छ सक्दैन?
मलाई लाग्दैन यो बाहिरबाट भएको छ। यो किन यो हाम्रो यहाँ यो चलन बानी के छ भनेपछि हरेक कुरा बाहिर फालिदिने चलन छ कि। यो गाह्रो पनि किन होइन, त्यो त भोलिको कुरा हो।
होइन, कुनै गिरोहहरू पनि हुन सक्छन् नि।
हामीले किन धेरै चिन्ता नगरौँ भनेपछि समिति गठन भएको छ, त्यसमा पुलिसका बेलिस्टिक्सका एक्सपर्टहरू राखेका छन् दुईजना, त्यो कुरा त भोलि निकालिहाल्छन् उनीहरूले, त्यो कुरा त डिटेलमा छानबिन गरेर हेर्नै पर्छ यो कुरा। यो त कमान्डको पनि समस्या हो कि तपाईँले अलग अलग कमान्डमा यदि हतियारसहित बोकेर पठाउनुहुन्छ त्यो चाहिँ डेडली हो कि, त्यो चाहिँ डरलाग्दो अवस्था हो त्यो।
सर, यो आरएसएसको तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा युनिटहरू छन् र यो आधिकारिक रूपमा दर्तावाल पनि होइन भनिन्छ, यसको बारेमा केही बताउनु सक्नुहुन्छ?
फेरि आरएसएसको त के हो भने आरएसएस त दर्ता भएको संस्था होइन नि त, उसका भ्राता संस्थाहरू छन् होइन करिब करिब। किन यी वेबसाइटहरू पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ कि
कति 3000 होलान् यसका कि बढी होलान्?
कति छन् म भन्न सक्दैन यो होइन। अब यो फेरि हाम्रो यहाँ आरएसएस छ किन छ भन्ने हामी प्रश्न गर्ने, न्युयोर्कमा छैन भन्नुहोस् त आरएसएस, जापानमा छैन आरएसएस भन्नुहोस् त, अफ्रिकाभरि छन् यिनीहरू, अफ्रिकाको हरेक देशमा छन् यिनीहरू। यो त सिम्पली के हो भनेपछि
अनधिकृत यहाँ सर एउटा सामान्य व्यवसाय गर्नलाई आधिकारिक रूपमा दर्ता लिनुपर्छ, प्यान नम्बर चाहिन्छ सर।
छ त दर्ता, छ त दर्ता, विश्व हिन्दू सङ्गठन छ नि त, विश्व हिन्दू सङ्गठन, विश्वको निकै सङ्गठन, के सङ्गठन, कता सङ्गठन छ नि त, यिनीहरूको भारत सङ्गठनले काम गर्ने हो कि।
के नाममा गर्छन् यिनीहरू?
र यिनको सिम्पल काम के भनेपछि जुन सनातन धर्म छ, हुन त केही कुरा राम्रा पनि छन् खराबी छन् भनेर भन्न मिल्दैन हामीहरू होइन। समस्या के हुन्छ जब राजनीतिक र धर्म जोडिन्छ समस्या आउने त्यही बेला हो कि। र राम्रो के छ भनेपछि कमसेकम धर्म कर्मको बारेमा त थाहा त भइरहेको छ नि यो के भन्छ सबलाई, यही एजुकेट गर्नु पनि ठुलो कुरा हो नि त होइन।
तर पोलिटिसियनबाट भएको धार्मिक प्रवचनले त्यसलाई त अपराधीकरण बाहेक के गर्ला र?
होइन, मैले तपाईँलाई सिम्पली के भने भनेपछि एउटा कुरा
तर धार्मिक गुरु त विद्वानबाट भएका बाणीहरूले पो त्यसले खास ज्ञान देला।
होइन, त्यसले मात्र दिने होइन, धर्म र राजनीतिक अलग गर्नै पर्छ। जस्तै अहिले भारतमा सबभन्दा ठुलो डिबेट भनेको के हो भनेपछि धर्म राजनीति एउटामा छिर्यो भन्ने भयो कि। नेपालमा पनि धर्म र राजनीति अलग राख्नुपर्छ। ठिक छ, विश्व हिन्दू सङ्गठन छन्, उसले हिन्दूहरूलाई अर्गनाइज गर्ला, गरोस् उसले, तर यहाँ समस्या के भइदियो भनेपछि राजनीतिज्ञहरूले त्यसलाई टुलको रूपमा भोलिको दिन प्रयोग नगरिदिउन्।
आफ्नो स्वतन्त्रतापूर्वक गर।
टुलको रूपमा प्रयोग गर्न साथ के हुन्छ भनेपछि धर्म राजनीति एउटामा जान्छ कि, त्यो चाहिँ डेडली हुन्छ कि फेरि, त्यो चाहिँ डेडली हुन्छ फेरि त्यो।
अब इस्लामले हिन्दू मार्दाखेरि उसको भगवान अल्लाह खुसी हुने, हिन्दूले इस्लामिकहरूलाई मार्दाखेरि उसको भगवान विभिन्न नामका हिन्दूहरूका भगवान्हरू खुसी हुने।
होइन त्यो
मैले भन्न खोजेको पोलिटिक्स छिर्ने बित्तिकै व्याख्या त यसरी गरियो नि त, एउटा समुदायले अर्को समुदायलाई आक्रमण गर्नलाई।
होइन, यो धर्मको बारेमा मलाई धेरै थाहा छैन, म धेरै जान्न चाहन्न धर्म, मेरो जानकारी छैन धर्म।
मैले भन्न खोजेको प्रहरीले त यस प्रकारका तमाम दङ्गाहरूलाई नजिकबाट निहालेको हुन्छ नि त। हिजो यहाँ पदमा रहँदाखेरि तपाईँ त सिराहाको पनि प्रहरी प्रमुख भएर काम गर्नुभएको।
एउटा कुरा होइन, एउटा कुरा तपाईँ बुझ्नुहोस् कि हरेक कुरा ल इन्फोर्समेन्टबाट मात्रै पनि नियन्त्रण हुँदैन। त्यहाँ तपाईँको राजनीतिक पनि हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ कि तपाईँले प्यारलली हेर्नु भएको छ नि, भिड नियन्त्रण प्रहरीले गरिरहेको छ भनेपछि प्यारलली तपाईँको राजनीतिक दलहरू पनि अग्रसर हुन्छन् कि। योभन्दा पहिले तपाईँले हेर्नु भएन, जातीय दङ्गा हुँदाखेरि नेपालमा भएको थियो, योभन्दा पहिला कपिलवस्तुमा हुँदाखेरि पनि या तपाईँको रौतहटमा हुँदाखेरि पनि त्यहाँ पोलिटिकल पार्टीका जुन तल्लो तहका जुन निकायहरू छन् त्यो पनि एक्टिभेट भएका थिए कि। त्यसले गर्दाखेरि के हो भनेपछि हरेक यो औषधिको दबाई भनेको तपाईँको पुलिस मात्रै होइन है, हरेक औषधिको दबाई सेना मात्रै होइन है, हरेक औषधिको दबाई तपाईँको एपिएफ मात्रै होइन है। त्यसमा के हुन्छ भनेपछि राजनीतिक दलका जुन नेताहरू छन्, जिम्मेवार जुन राजनीतिक दलहरू छन्, उनीहरूको पनि प्यारलली भूमिकाहरू हुन्छ कि। अस्ति पनि समस्या के भइदियो भनेपछि पुलिसलाई खटाइदिएको छ, एपिएफलाई खटाइदिएको छ, सेनालाई खटाइदिएको छ र पुलिसको मात्रै त्यो यो सुरक्षा निकायसँग जोडेको मात्रै समस्या हो कि भनेपछि कतिले सोधेको थियो मलाई पनि होइन, सुरक्षा निकायसँग जोडेको समस्या मात्रै थिएन कि त्यो। प्यारलली के थियो भनेपछि पोलिटिक्स पनि इङ्गेज हुनुपर्ने थियो र पोलिटिक्स इङ्गेज हुन समय लाग्यो। समय लाग्न साथ के भयो भनेपछि मैले त सेकेन्ड डे नै भनिदिएको थिएँ यो घटना एस्केलेट हुन्छ है भनेको थिएँ मैले त। किनकि एउटा के हुन्छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि यो चाहिँ नेपालमा कुनै दङ्गा भएको चाहिँ एस्केलेट हुन्छ कि हुन्न, तपाईँले अनुमान चाहिँ गर्न सक्नुहुन्छ कि तपाईँले। किनकि जुन यो कप्तानगञ्जमा जुन घटना भयो सेकेन्ड डे धेरैले अनुमान गरेको थियो, मैले मात्रै होइन धेरैले अनुमान के गरेको थिएँ यो फैलिन्छ है भन्ने अनुमान गरेका थिए। लक्कीली के भइदियो भनेपछि जुन कोर एरियामा बढी क्षति हुन्थ्यो नि, जस्तै नेपालगञ्जमा क्षति हुन्थ्यो बढी, कपिलवस्तुमा हुन्थ्यो, रौतहटमा हुन्थ्यो, त्यहाँ भइदिएन कि यो लक्कीली भइदिएन। त्यसले गर्दाखेरि एउटा कुरा के बुझौँ भनेपछि पुलिस खटाएर मात्रै हरेक कुरा सम्बोधन हुन्न है।
भनिसकेपछि सरकारी निकायहरू, सुरक्षै अङ्गका अधिकारीहरूले आफूसँग भएको बन्दुक अनि अश्रु ग्यास अनि रबरका गोलीहरू, आफ्ना सेफ्टी उपकरणहरू, बख्तरबन्द गाडीहरूमा मात्रै भर पर्ने होइन, त्यहाँको सामाजिक परिवेशलाई पनि आफू अनुकूल उपयोग गर्न सकियो, त्यहाँ इङ्गेज हुन सकियो भने मात्रै यथोचित रूपमा शान्ति सुरक्षा कायम गर्न सकिन्छ भन्ने कुरा रह्यो होइन।
हो त। यस्ता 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 इस्युजहरूमा के जो
त्यो त प्रधानमन्त्रीले बढी सोच्ने होला नि त, त्यो एउटा तल्लो तहको कर्मचारीले भन्दा।
यो गभर्मेन्टले जस्तै दुई तिनवटा कुरा हेर्नुहोस् कि राजनीतिक कारणले उठेका दङ्गाहरू होइन, एउटा कुरा मैले तपाईँलाई भने राजनीतिक कारणले उठेका दङ्गाहरू या तपाईँको धर्मसँग जोडिएर उठेका दङ्गाहरू, यो इन्फोर्समेन्ट यो सुरक्षा निकायले मात्रै त्यसलाई नियन्त्रण गर्न सक्दैन कि। प्यारलली जुन छ नि राजनीतिक डायलगका कुराहरू गर्छौँ लगायतका कुराहरू, त्यो पनि इङ्गेज हुनुपर्छ कि।